चौतारी कला समाजले एउटा चमत्कार गरेको छ, राम्रो कार्यक्रम गरेको छ। हाम्रो देशमा महिलाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई एकै ठाउँमा राखेर तीजको अवसरमा एउटा विशेष सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभयो। म हेमन्त भट्टराईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस् उहाँको काम। त्यसै गरी म मेरा परम मित्र, तपाईँहरू सबैको बोली बोल्ने, गाउँघरमा लोक भाका लोक संस्कृतिलाई लड्ने कृष्ण कँडेलजी, तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन। कृष्ण कँडेल जसले देशको रूपान्तरको लागि, परिवर्तनको लागि गाउँ गाउँबाट, बस्ती बस्तीबाट समाजलाई जुरुक्कै उचाल्नु भएको छ गीत र संस्कृतिबाट, लोकदोहोरी लोक भाकाको तर्फबाट। मेरा गुरु चेत प्रसाद भट्टराईजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र सम्पूर्ण कलाकारहरूलाई म एकमुष्ट स्यालुट अभिनन्दन गर्न चाहन्छु। मञ्चमा आसीन गर्ने मान्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ? हाम्रो देशको नारी भनेको मेरो लागि भगवान सर हो। म नारीहरूलाई धेरै सम्मान गर्छु। त्यसैले हाम्रो देशको परिवर्तन, विकास, समृद्धि अब नारीहरूको हातमा छ। नारी उठ्नुपर्छ, नारी जुट्नुपर्छ, नारी तात्नुपर्छ। र देशमा अहिलेसम्म प्रधानमन्त्री नारी भएको छैन। म तीजको अवसरमा भन्न चाहन्छु, मिसन 84 पछि नारी प्रधानमन्त्री, महिला प्रधानमन्त्री, देशमा महिला प्रधानमन्त्री। हामीले महिलाहरूलाई अगाडि बढाउनुपर्छ। यो देशको विकास र समृद्धिमा महिला चाहिन्छ, महिला। त्यसैले म सबै हाम्रो देशमा देशभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा अग्रज नारीहरूलाई सम्मान गर्दै म भन्न चाहन्छु आज म गीत गाउँदिनँ, कृष्ण कँडेलजीले गीत गाउनुहुन्छ, म नाच्छु। आज मेरो परम मित्रले गीत गाउनुहुन्छ, म नाच्छु। तर मेरो एउटा एजेन्डा छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तीजको अवसरमा नेपालीहरूको महान चाड, नारीहरूको मात्र होइन पुरुषको पनि हो तीज। त्यसैले आज एउटा हामीलाई उद्घोष गरौँ, यो देशमा जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म देशमा विकास हुँदैन। आज हामीले मन्दिरमा गएर पूजा गरेका छौँ शिव भगवानको, एउटा प्रार्थना गरौँ देशलाई भ्रष्टाचारीको अन्त्यको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि र भ्रष्टाचारीलाई जेलमा कोच्नको लागि एउटा अभियान सुरु गरौँ। आजबाट हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, समाजमा रूपान्तरण गर्नुपर्छ, विकास गर्नुपर्छ र युवाहरूलाई यही देशमा रोजगारी दिनुपर्छ। विदेशमा होइन, यही हाम्रा बहिनीहरूको मुहारमा, हाम्रा दिदीहरूको मुहारमा म मुस्कान देख्न चाहन्छु। उहाँहरूको श्रीमानहरू, भाइहरू, दाजुहरू विदेशमा हुनुहुन्छ, अब स्वदेशमा हो, रोजगारी विदेशमा होइन। यो देश बनाउने हो, यो देशमा विकास गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो र केही भ्रष्ट नेताहरूलाई कारवाही गर्ने हो। देशमा सबै मिलेर एउटा अभियान सुरु गरौँ। विकास समितिको यात्रा अब सुरु भयो आजबाट। म जय नारी भन्न चाहन्छु, सबैले भन्नुहोस् जय नारी। त्यसैले हाम्रो देश अब बनाउने हो, देशको विकास गर्ने हो र देशको समृद्ध विकास सबैको एउटा सहकार्य आजको आवश्यकता छ। सम्पन्न नेपाल, सबै नेपालीको मुहारमा मुस्कान, देशमा रोजगारी, सबै खुसी, देशमा भ्रष्टाचारलाई कारवाही, सुशासन delivery. Mission 84। Thank you so, नमस्ते, बाई बाई।
यहाँले दिनुभएको यो साथ सपोर्टप्रति हार्दिक उच्च सम्मान व्यक्त स्वरूप हामी सम्मान पत्र प्रदान गरिरहेका छौँ, साथमा पञ्चबाजा सहित सम्मान गरिरहेका छौँ। नाट्य प्रज्ञा प्रतिष्ठान यस कार्यक्रमलाई सहयोग पुर्याउनु भएकोमा प्राइम टाइम टेलिभिजनका अध्यक्षज्यू लगायतको सम्पूर्ण टिमलाई उनी वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई यतिखेर सम्मान पत्र प्रदान गरिरहेका छौँ। यो सुन्दर पललाई क्यामेरामा कैद गरिदिनु होला।
यस पछाडि भने हामी तपाईँ सबैले मन पराएकी अत्यन्तै लोकप्रिय बाल कलाकार आयुषा गौतम बहिनीको प्रस्तुतिलाई यहाँहरूको बिचमा जोड्नेछौँ। आयुषा बहिनी मेरो आवाज सुन्दै हुनुहुन्छ भने यहीँ हुनुहुन्छ। ओके।